कर्म गलत छ। यिनीहरूले चाहिँ त्यो कुलमानलाई किन लखेट्नु पर्थ्यो? त्यो विद्युत महसुल लिने कुरामा किन प्रधानमन्त्री इस्यु हुनु पर्थ्यो? बालेन शाहले सडक सफाइ गरे इत्यादि गरे, प्रहरी प्रोएक्टिभ भयो, त्यसमा प्रधानमन्त्री किन चाहिँ त्यो गैर जिम्मेवारी तरिकाले बाहिर आउनु पर्छ? त्यसको फाइदा त यता भयो नि त। जस्तो सडक पेटी हटाएर जुन काठमाडौँलाई अलिकति बस्न लायकको बनाइदिए बालेन शाहले, यो त उनको राम्रो काम थियो नि त। म बालेन शाहको कार्यकर्ता त होइन, तर उनको प्रचार भयो नि त यहाँ त। यो फाइदा माओवादीलाई भयो। जस्तो त्यो कुलमानको एउटा कर्मचारी हो, किन लखेट्नु पर्यो त त्यसलाई? तर्क हुनु पर्यो नि त। अब 22 अरब चाहिँ महसुल तिर्नुपर्ने रहेछ उद्यमीहरूले, त्यो दिनु पर्दैन भने प्रधानमन्त्री किन दिनु नपर्ने? त्यसो भने कसले चाहिँ दिनुपर्ने त? हाम्रो चाहिँ 15 दिन विलम्ब भयो भने फाइन लाग्छ, लाग्छ लाग्दैन? टेलिफोनको लाइन काटिन्छ, पानीको लाइन काटिन्छ, विद्युतको लाइन काटिन्छ, पेनाल्टी लाग्छ साहुहरूको चाहिँ। त्यसको फाइदा माओवादीलाई भयो।
भनेपछि केही समय अगाडि वर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुभएको कुरा हो, माओवादी चाहिँ पूर्ण रूपमा एमालेप्रति लागिरहेको छ भन्ने कुरा साँचो देखियो। त्यसो भए
होइन होइन, त्यो एमाले नि कोपट्टि लागिरहेको छ त्यसो भने त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो? राजनीति हो बाबा, स्वस्थ प्रतिस्पर्धा गर न केटा हो, हामीले भनिदिएको यति मात्रै हो। माओवादी एमाले विरुद्ध लागेको पनि होइन, एमाले माओवादी विरुद्ध लागेको पनि होइन, यिनीहरू बालेन शाह विरुद्ध लागेका पनि होइनन्, बालेन शाह यिनीहरू विरुद्ध लागेका पनि होइनन्। यो राजनीतिको धर्म हो। जस्तो तपाईँको धर्म के हो सोध्ने, मेरो धर्म के हो उत्तर दिने। हामी दुवैको मूल्याङ्कन त तलले गर्छ नि त। ती आजभोलि त ती आइहाल्छ, यो झोले पत्रकार, यो पैसा खाएर अन्तर्वार्ता दिने युट्युबे प्रोफेसर भन्छन् कि भन्दैनन्? मैले म ठुलो हुँ, म यस्तो हुँ भनेर हुन्छ अहिलेको जमानामा। तर यसबाट सिक्ने कि नसिक्ने मुख्य कुरा यो हो। सिक्यो अगाडि बढियो, सिकिएन समाप्त भइयो। नेल्सन मण्डेलाले भने जस्तो, म हार्दिनँ, कि जित्छु कि सिक्छु। अब जित्ने कि हार्ने कि सिक्ने कि नसिक्ने कि, यति मात्रै हो। अहिलेसम्म ओलीको अभ्यास हेर्दाखेरि उनी सिक्नेमा छैनन्, प्रचण्डको अभ्यास हेर्दा उनी सिक्नेमा छन्। यति मात्रै फरक यति मात्रै हो।
फरक यति मात्रै हो।
यदि ओली जित्ने भए यसरी जथाभावी बोलेर हिँड्दैन थिए। बालेन शाहसँग पायो, बालेन शाह लडेको छ, हर्क साम्पाङ पायो, हर्क साम्पाङसँग लडेको छ, कुलमान पायो, कुलमान प्रधानमन्त्री जस्तो मान्छे त्यसो गर्दै हिँड्ने हो। त्यो लेभल हो प्रधानमन्त्रीको, मेन्टेन गर्नुपर्छ नि लेभल आफूले। त्यसपछि जस्तो अहिले मान्छे, अघि तपाईँले माओवादी के के भन्नुभयो नि, कुरा चाहिँ के हो भनेदेखि यिनको यो हरकतको फाइदा माओवादीलाई भइदियो। उपनिर्वाचन त्यसको एउटा दृष्टान्त हो र यो राजनीतिक एउटा आचरण पनि हो। मैले चाहिँ उपनिर्वाचन इलाम हुँदाखेरि रासोपालाई भनेको थिएँ, भाइ हो तिमीहरूको चाहिँ हावाको रुख आयो है, अब तिमीहरू त्यहाँबाट पन्छ, मानेनन्।
हजुर।
अब परिणाम के भयो हेर्नु त, त्यो त देखिन्छ नि त। हामी शुभचिन्तक भएको हुनाले माओवादीलाई पनि लखेट्नु छैन, एमालेलाई पनि लखेट्नु छैन, रासोपा पनि सौताको छोरो होइन, के नेपाली छोरा हुन्, बिलो स्ट्यान्डर्डका मान्छे हुन्, खतरा खुत्रो गरेर पेट पाल्छन्, यति नै हो यिनीहरूको। हामी कायदा कानुन ठिक छैन है केटा हो तिमीहरूको भनिदिन्छौँ। अब यसबाट उनीहरूलाई लाभदायक हुन्छ, लाभ लिन्छन्, लिँदैनन्, आफै जेलमा जान्छन् त म के गरौँ?